सम्पूर्णमा नमस्कार साथीहरू, आज हामी हाम्रो स्वास्थ्यको लागि अत्यन्त लाभदायक मानिने लहसुनको फाइदाको बारेमा कुराकानी गर्नेछौँ। साथीहरू, लहसुन सुन्दाखेरि तपाईहरूलाई पनि एकदमै सामान्य र के हो यो जस्तो लाग्छ होला, तर वास्तवमा लहसुन हाम्रो स्वादको लागि मात्रै होइन, यो हाम्रो स्वास्थ्यको लागि अत्यन्त लाभदायक छ। साथीहरू, यसमा यति धेरै औषधीय गुण छ, यदि यसलाई निश्चित मात्रामा नियमित रूपमा सेवन गरियो भने यसले हामीलाई विभिन्न किसिमको गम्भीर बिमारीबाट बचाइराख्न धेरै हदसम्म मद्दत पुर्याउँछ। त्यसकारण साथीहरू, सबैजनासँग मेरो आग्रह छ, यो लहसुन खाने जुन तरिका छ राम्रोसँग बुझ्नुहोला र नियमित रूपमा सेवन गर्नुहोला। यसले तपाईलाई दीर्घायु बनाउन धेरै हदसम्म मद्दत पुर्याउँछ। साथीहरू, भिडियो एकदमै महत्त्वपूर्ण छ, पुरै हेर्नुहोला। च्यानलमा यदि नयाँ हुनुहुन्छ भने सबभन्दा पहिला च्यानललाई सब्सक्राइब गरिदिनु होला। साथीहरू, जुन लहसुन छ यसमा प्रचुर मात्रामा एलिसिन नामको तत्त्व रहेको हुन्छ र यसमा भरपूर मात्रामा पावरफुल एन्टिअक्सिडेन्ट रहेका हुन्छन्। साथीहरू, यही दुईटाको कारणले यसले हाम्रो शरीरमा अत्यधिक स्वास्थ्य लाभ पुर्याउने कार्य गर्छ। साथीहरू, नियमित यसको सेवनले सबभन्दा पहिले त यसले हाम्रो कार्डियोभास्कुलर सिस्टमलाई एकदमै स्वस्थ बनाउन मद्दत पुर्याउँछ। यसले हाम्रो रगतभित्र रहेको खराब किसिमको जुन कोलेस्ट्रोल छ त्यसलाई नियन्त्रण अवस्थामा राख्न मद्दत पुर्याउँछ। हाम्रो उच्च रक्तचापलाई नियन्त्रण अवस्थामा ल्याउन हामीले सहयोग पुर्याउने कार्य गर्छ। साथै हाम्रो मुटुलाई निरोगी र स्वस्थ बनाइराख्न यसले हामीलाई मद्दत पुर्याइरहेको हुन्छ। त्यसकारण साथीहरू, हाम्रो कार्डियोभास्कुलर सिस्टमलाई राम्रो बनाउनको लागि हामी दैनिक रूपमा लहसुनको सेवन अनिवार्य गरेको हुनुपर्छ। साथीहरू, यसलाई नियमित रूपमा सेवन गऱ्यौँ भने यसले हाम्रो छालालाई एकदमै स्वस्थ, तन्दुरुस्त र चम्किलो बनाइराख्न मद्दत पुर्याउँछ। छालामा यसले सङ्क्रमण हुन दिँदैन। साथीहरू, यसको सेवनले पाचन प्रणालीलाई एकदमै स्वस्थ बनाउन मद्दत पुर्याउँछ। पाचनलाई राम्रो गराउन यसले हामीलाई मद्दत पुर्याइरहेको हुन्छ। त्यसकारण साथीहरू, पाचन प्रणालीलाई पनि स्वस्थ बनाइराख्न चाहनुहुन्छ भने लहसुनको सेवन गरिराख्नुहोला। साथीहरू, लहसुनले हाम्रो शरीरभित्र रहेका जति पनि सुजन इन्फ्लामेसन छ, जुन हामीलाई थाहा हुँदैन, हाम्रो शरीरभित्र कहीँ न कहीँ थोरै धेरै इन्फ्लामेसन भइराखेको हुन्छ र त्यो सुरुमा हामीलाई थाहा हुँदैन। तर यदि लहसुन नियमित रूपमा खाइराख्नु भयो भने यसले ती सम्पूर्ण सुजनहरूलाई कम गर्न, इन्फ्लामेसनलाई कम गर्न हामीलाई मद्दत पुर्याइरहेको हुन्छ। हामीलाई थाहा पनि हुँदैन, तर पनि यसले हाम्रो शरीरभित्रको जुन सुजन इन्फ्लामेसन छ त्यसलाई यसले सन्चो बनाइराख्न हामीलाई मद्दत पुर्याइरहेको हुन्छ। साथीहरू, यसले हाम्रो शरीरभित्र रहेका सबै किसिमको जुन दुखाइ छ, खास गरेर हाडभित्र, जोर्नीभित्र रहेका जुन दुखाइ छ त्यसलाई कम गर्न हामीलाई मद्दत पुर्याइरहेको हुन्छ। साथीहरू, लसुनको सेवनले यसले हाम्रो रोग प्रतिरोधक क्षमतालाई अत्यधिक मात्रामा बलियो बनाइराख्न हामीलाई मद्दत पुर्याइरहेको हुन्छ। यसको साथसाथै विभिन्न किसिमको संक्रामक बिमारी जस्तै रुगा, खोकी जस्ता समस्याबाट यसले हामीलाई बचाइराख्न मद्दत पुर्याइरहेको हुन्छ। यदि रुगा खोकी भइसकेको छ त्यस्तो अवस्थामा हामी सेवन गऱ्यौँ भने रुगा खोकीलाई छिटोभन्दा छिटो सन्चो बनाउन यसले हामीलाई सहयोग पुर्याइरहेको हुन्छ। साथीहरू, हाम्रो रगतभित्र रहेका टक्सिनलाई शरीरबाट बाहिर निकाल्न यसले हामीलाई मद्दत पुर्याइरहेको हुन्छ। यसको निरन्तर सेवन गरिराख्नुभयो भने यसले टेस्टोस्टेरोन हर्मोनको मात्रालाई बढाइराख्न हामीले धेरै हदसम्म सहयोग पुर्याउँछ। साथै यदि नपुंसकताको समस्या छ भने त्यो समस्यालाई समाधान गर्न पनि यसले हामीले धेरै हदसम्म सहयोग पुर्याइरहेको हुन्छ। साथीहरू, यसले ब्रेनका कोषहरूलाई स्वस्थ, तन्दुरुस्त, निरोगी बनाइराख्न मद्दत पुर्याउँछ। साथै यसमा पावरफुल एन्टिअक्सिडेन्ट रहेको हुनाले यसले हाम्रा कोषहरूलाई फ्री रेडिकल्सका कारण उत्पन्न हुने जुन समस्या छ त्यसबाट यसले बचाउन मद्दत पुर्याउँछ। साथीहरू, लसुन निरन्तर रूपमा सेवन गरिराख्नुभयो भने यसले तपाईँको शरीरलाई मोटोपन हुनबाट जोगाउन मद्दत पुर्याउँछ। यानि कि यदि मोटोपनको समस्या भइरहेको छ भने त्यस्तो अवस्थामा लसुन निरन्तर सेवन गरियो भने यसले हाम्रो शरीरलाई स्लिम बनाउन, हाम्रो शरीरलाई फिट बनाइराख्न हामीलाई मद्दत पुर्याउँछ। त्यसकारण साथीहरू, निश्चित मात्रामा नियमित रूपमा लसुनको सेवन गरेर यी सम्पूर्ण स्वास्थ्य लाभ प्राप्त गर्नुहोला। साथीहरू, केही यस्ता अवस्था छन् जसमा लसुनको सेवन गर्नु हुँदैन। साथीहरू, यदि तपाईँलाई एसिडिटीको समस्या भइरहेको छ, तपाईँलाई पेटभित्र अल्सरको समस्या छ अथवा रक्तस्राव भइरहने समस्या भइरहेको छ, अत्यन्त बीपी चाहिँ न्यून भइरहेको छ यानि कि लो बीपी भइरहेको अवस्था छ, गर्भवती महिलालाई दिन चाहनुहुन्छ वा कोही गम्भीर बिमारीबाट पीडित भएको व्यक्तिलाई दिन चाहनुहुन्छ वा अत्यन्त सानो बच्चालाई दिन चाहनुहुन्छ भने यस्तो अवस्थामा यसको सेवनबाट जोगिनुहोला, यानि कि यस्तो अवस्थामा लसुनको सेवन नगर्नुहोला। यदि गर्नु पर्यो भने आफ्नो चिकित्सकको सल्लाह अनुसार मात्र गर्नुहोला, यो आधारमा नगर्नुहोला। साथीहरू, आशा गरेको छु भिडियोले पक्कै पनि तपाईँलाई धेरै हदसम्म लाभ पुर्याउनेछ। यदि भिडियो राम्रो लागेको छ भने यसलाई लाइक गरिदिनु होला, धेरैजनाको बिचमा यसलाई सेयर गरिदिनु होला। धेरै धेरै धन्यवाद, नमस्कार।